नमस्कार दर्शकवृन्द, हजुरहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ। र दर्शकवृन्द, हजुरहरूलाई आरामै होला भन्ने आशा छ। आजको मेरो यो भ्लगमा नेपालका प्रमुख 10 जातिहरूको संस्कृति, परम्परा र पहिचानको यो छोटो जानकारीमूलक भिडियो पेश गर्न लागिरहेछु। यसमा कुनै कमी कमजोरी भए माफी पाऊँ र यदि मन परे लाइक, सब्सक्राइब र सेयर गरिदिनुहुन्छ होला भन्ने धेरै आशा लिएर यो भिडियो सुरु गर्न लागिरहेछु। नेपालका प्रमुख 10 जातिहरू, संस्कृति, परम्परा र पहिचान। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। यहाँ विभिन्न जनजातिहरूका मानिसहरू बसोबास गर्छन्, जसले गर्दा नेपालको सामाजिक संरचना विविध र समृद्ध छ। यो वृत्तचित्रमा हामी नेपालका 10 प्रमुख जातिहरूको सांस्कृतिक र परम्परागत पक्षहरूलाई नजिकबाट बुझ्ने प्रयास गर्दछौँ। बाहुन। बाहुन जाति नेपालका उच्चवर्गीय हिन्दू जातिहरूमध्ये एक हो। प्राचीन कालदेखि नै उनीहरू हिन्दू धर्मको प्रचार प्रसार गर्ने पुरोहितका रूपमा चिनिन्छन्। संस्कृत भाषा र वेद पुराणहरूमा विशेष ज्ञान भएको मानिने बाहुन जातिले नेपालमा धार्मिक तथा सामाजिक नेतृत्व गर्दै आएका छन्। विवाह, व्रतबन्ध, पूजा र विभिन्न धार्मिक अनुष्ठानहरूमा बाहुनको विशेष भूमिका रहन्छ। छेत्री। छेत्री जाति नेपालको अर्को प्रमुख हिन्दू जाति हो। इतिहासमा उनीहरूलाई युद्धकला र राज्य सञ्चालनमा पारङ्गत मानिन्थ्यो। नेपाल एकीकरणका बेला पनि छेत्रीहरूको महत्त्वपूर्ण भूमिका रहेको थियो। आजको समयमा छेत्री जाति विभिन्न पेसागत क्षेत्रमा सफलतापूर्वक संलग्न छन्। विशेष गरेर प्रशासन र सेनामा उनीहरूको उपस्थिति प्रमुख छ। नेवार। नेवार जाति काठमाडौँ उपत्यकाको प्राचीन सभ्यतासँग सम्बन्धित छ। उनीहरूको भाषा नेवारी हो र उनीहरूको सांस्कृतिक कला, सङ्गीत र वास्तुकलामा धनी मानिन्छ। नेवारहरू हिन्दू र बौद्ध धर्म मान्छन् र उनीहरूको सांस्कृतिक र धार्मिक पर्वहरू जस्तै इन्द्र जात्रा, कुमारी पूजा र गाई जात्रा विशेष महत्त्वका छन्। नेवारहरूको परम्परागत हस्तकला र व्यापारले नेपालको आर्थिक विकासमा योगदान दिएको छ। तामाङ। तामाङ जाति नेपालका हिमाली भेगमा बसोबास गर्ने प्रमुख जनजाति हो। उनीहरूको मूल भाषा तामाङ हो र उनीहरूको धर्म बौद्ध हो। तामाङहरू खास गरी आफ्नो तामाङ सेलो नृत्य र गीतको लागि प्रसिद्ध छन्। उनीहरूको संस्कृति बौद्ध धर्मसँग गहिरो सम्बन्धित छ र उनीहरूका धार्मिक अनुष्ठानहरूमा लामाहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। गुरुङ जाति नेपालका गण्डकी प्रदेशमा बसोबास गर्ने प्रमुख जनजाति हो। उनीहरू तमुकी भाषा बोल्छन् र प्राय बौद्ध धर्म मान्छन्। गुरुङहरूको साहस र वीरताको कथा ब्रिटिस गोर्खा सैनिकको सेवामा उल्लेखनीय छ। लोसार जस्ता पर्वमा गुरुङहरूले सांस्कृतिक नृत्य, गीत र पूजापाठ गर्दै सामाजिक एकतालाई बल पुर्याउँछन्। मगर। मगर जाति नेपालको एक प्रमुख जनजाति हो। उनीहरू पश्चिम नेपालका पहाडी भेगमा बसोबास गर्छन् र मगर भाषा बोल्छन्। उनीहरूको प्रमुख धर्म हिन्दू र बौद्ध धर्म हो। मगर जाति विशेष गरी कृषि, गोर्खा सैनिक सेवा र हस्तकला उत्पादनमा संलग्न छन्। उनीहरूको जातीय पर्व माघे सङ्क्रान्ति विशेष रूपमा मनाइन्छ। थारू जाति।
थारू जाति नेपालका तराई क्षेत्रमा बसोबास गर्ने प्रमुख आदिवासी जनजाति हो। उनीहरूको संस्कृति र परम्परा तराईको कृषि जीवनशैलीसँग गहिरो रूपमा सम्बन्धित छ। थारूहरूको धार्मिक मान्यतामा हिन्दू धर्मको प्रभाव छ र उनीहरूका पर्वहरू जस्तै माघे र फागु विशेष महत्त्वका छन्। थारू समुदायमा अझै पनि परम्परागत जीवनशैली जीवित छ। लिम्बू जाति। लिम्बू जाति नेपालका पूर्वी पहाडी भेगमा बसोबास गर्छन्। उनीहरूको भाषा लिम्बू हो र उनीहरू खास गरी किराँत धर्म मान्छन्। लिम्बूहरूको प्रमुख पर्व उभ्यौली र उधौली हो, जुन प्रकृति पूजा र कृषि चक्रसँग सम्बन्धित छ। लिम्बूहरूको सांस्कृतिक नाच केने विशेष लोकप्रिय छ। राई जाति। राई जाति पूर्वी नेपालमा बसोबास गर्ने अर्को प्रमुख जनजाति हो। उनीहरूको भाषा राई हो र उनीहरूले किराँत धर्मलाई मान्छन्। राईहरूको संस्कृति र पर्वले उनीहरूको प्रकृतिप्रतिको सम्मानलाई झल्काउँछ। उभ्यौली र उधौली पर्व राईहरूको प्रमुख पर्व हो, जुन उनीहरूले प्रकृतिको पूजा गर्दै मनाउँछन्। शेर्पा। शेर्पा जाति नेपालका हिमाली क्षेत्रमा बसोबास गर्ने प्रमुख जनजाति हो। शेर्पाहरू बौद्ध धर्म मान्छन् र उनीहरूको जीवनशैली हिमाली पर्यटन र पर्वतारोहणसँग गहिरो रूपमा सम्बन्धित छ। शेर्पाहरूले लोसार र सागादावा पर्वहरू विशेष महत्त्वका साथ मनाउँछन्। उनीहरूको निडरता र हिमाल चढाइमा निपुणताले शेर्पा जातिलाई विश्वभर प्रसिद्ध बनाएको छ। नेपालको विविधता केवल भूगोलमा मात्र होइन, यहाँका जातीय समुदायहरूको सांस्कृतिक धरोहरमा पनि झल्किन्छ। हाम्रा यी सबै जातिहरूले नेपालको सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिएका छन्। नेपालको एकता यी विविधताहरूको सम्मान र सद्भावमा रहेको छ। र हवस् त दर्शकवृन्द, तपाईँलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथै मन परे लाइक, सब्सक्राइब र सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।